2020 को दिन यहाँ बिडिओ साहब बिजनबारीको चेम्बरमा उहाँकै अध्यक्षतामा विद्युत विभागका डी इलेक्ट्रिकल र डी टेक्निकल, साथै बिजनबारीको स्टेसन सुपरिन्टेन्डेन्ट, विभिन्न युनियनका प्रतिनिधिहरूसँग हाम्रो कन्ज्युमरहरूको एउटा सभा बसियो, जसमा अस्ति मैले प्रेसमा रिपोर्ट दिएको थिएँ कि यहाँको विद्युत व्यवस्था अति खत्तम छ भनेर र जुन 80 घन्टासम्म बिजुली आएन यहाँनिर, एक दिनमा 12 घन्टा, 14 घन्टा, 16 घन्टा बत्ती काटिन्छ। यसलाई लिएर आगामी दिनमा राम्रोसँग चलाउने भनेर लिएर जुन सरसल्लाह भयो, त्यसमा माथिका अधिकारीहरूले पनि यसलाई चाँडै यसलाई गर्ने, बनाइदिने, ठिक गर्ने र बस्तीमा जसको रुखमा बारीमा रुखहरू छ उनीहरूले रुख काट्नु आपत्ति गर्नु हुँदैन, रुख काट्नुपर्छ, लाइनहरू सफा राख्नुपर्छ। LT line, high tension line जहाँ कच्चा बाँसको पोलतिर एलटी लाइन तानिएको छ त्यसलाई पक्का गर्ने त्यो एसएसले आफ्नो प्लानिङहरू बनाइरहेको छ, त्यो डीकोमा पठाएको, एप्रुभलको लागि पठाएको त्यो कुराहरू भन्नुभएको छ। र लकडाउनको पछाडि पछाडि यो कामहरू हुने, खुलिएपछि काम हुने उहाँले वचन दिनुभएको छ। अर्को कुरा बिजुलीको बिल त्रैमासिक गरिएकोमा यो एउटा स्टेटको पोलिसी हो र हामी जिल्ला स्तरमा यसलाई चेन्ज गर्न सक्दैनौँ र हामीले पनि रिपोर्ट चाहिँ पठाएको छौँ, मन्थली भयो भने सबैलाई सुविधा हुन्छ भन्ने कुरो डी साहबले राख्नुभयो र हाम्रो डिमान्ड त्यो थियो, त्यसमा उहाँले राज्यको पोलिसी उहाँले हामीहरू केही गर्न सक्दैनौँ भनेर भन्नुभएको छ। अर्को के छ भने स्टेसन सुपरिन्टेन्डेन्ट जो हाम्रो यहाँ बिजनबारी हुनुहुन्छ उहाँलाई मैले निगममा भनेको थिएँ र निगममा किन भनेको भने यहाँ त्यत्रो बिचमा लोड सेडिङ हुन्छ र कहिल्यै बत्तीको अवस्था राम्रो भएन, भुक्तभोगीहरू कन्ज्युमरले कहिले राम्रोसँग बत्तीको उपभोग गर्नु पाएको छैन र सबै लथालिङ्गै हुँदाखेरि चाहिँ यो भनिएको थियो। र आजको मिटिङ अनुसार चाहिँ उहाँले आफ्नो विषय राख्नुभयो र हामी सन्तुष्ट भयौँ कि उहाँले पनि काम त गर्नु हुँदो रहेछ, तर कतिवटा व्यवस्था नमिलेकोले गर्दाखेरि यो टेक्निकल फल्टहरूको कारणले गर्दाखेरि बत्ती घरिघरि झ्यापझ्याप जान्छ, घरि तिनटै 33 केभी बस्छ, घरि के हुन्छ, स्टाफ सर्टेज इत्यादि कुराहरू उहाँले राख्नुभयो र हामीहरू बिचमा यो जे जे भनाभरि भएको थियो उहाँहरूले जे जे हामीले आरोप पनि लगाएको थियौँ, उहाँले पनि हामीहरूमाथि नन कोअपरेसनको जुन व्यवस्था देखाएको थियो पहिला र अबदेखि चाहिँ यसलाई भुलेर दुवै पक्षले फर्गिभ एन्ड फर्गेट पोलिसीमा सबै आउने दिनमा बत्ती व्यवस्था राम्रो गर्ने, आपसी वैमनस्यता नराख्ने र कुनै व्यक्तिगत आक्षेपहरू उहाँहरूलाई नगरिने र जो उहाँहरूमाथि हाम्रो आरोपहरू थियो त्यो आरोपहरूलाई पनि हामीले अहिले फिर्ता लिएका छौँ र बत्तीको काम राम्रो भएन भने, बत्तीको डिस्टर्ब हटिएन भने फेरि पनि हाम्रो कन्ज्युमरहरूले यसको निम्ति विद्रोह गर्नेछ, यसको निम्ति डेपुटेसनहरू गर्नेछ। तर अहिलेलाई यो झमेला यहाँ मेटिएको छ। बिडिओ साहबको अध्यक्षतामा र डी साहब दुईजनाहरू उहाँहरूको उपस्थितिमा एसएससँगको हाम्रो भुल बुझाबुझी पूर्ण रूपले मेटमाट गरिएको छ। धन्यवाद।